नमस्कार सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, केही समसामयिक विषयमा कुराहरू गर्दैछु। ध्यान दिएर भिडियो अन्तिमसम्म सुन्नुहोला र आफूलाई सही लागेमा सेयर कमेन्ट पनि गर्नुहोला। अहिले सामाजिक सञ्जालभरि अथवा गाउँ बस्तीभरि जसरी अहिले केन्द्र सरकारले थापाथली स्थित र मनोहरा खोला छेउको बस्तीहरू हटाएर 77वटै जिल्लामा सुकुम्बासी समस्याको समाधानको लागि जग्गा अतिक्रमण भएका जग्गाहरू खोजी गर्नको लागि स्थानीय तहमा चाहिँ परिपत्र जारी गरिसकेको छ। 77वटै जिल्लामा परिपत्र जारी गरिसकेको छ। त्यस पछाडि अहिले स्थानीय तहहरूमा व्यापक छलफल जुटिराखेको छ र जनतामा एउटा त्रास छाइराखेको छ। धेरै जनताहरूले प्रश्न पनि गर्नुहुन्छ, के साँच्चै अब सुकुम्बासी हटाउनै लागेको हो अथवा लडाउनै लागेको हो, साँच्चै घरहरू भत्काइदिन लागेको हो अहिलेको सरकारले भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। तर आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियो पुरा सुन्नुहोला है। अहिलेको सरकारले सुकुम्बासी समस्या समाधान गर्न लागेको हो। यो कुरो हामी ढुक्कौँ। सुकुम्बासी समस्या यो देशमा 40 वर्षदेखि सुकुम्बासी समस्यालाई लिएर सुकुम्बासीलाई देखाएर एउटा भोट ब्याङ्क बनाएर जतिखेर पनि नेताहरूलाई पर्दा सुकुम्बासीको समस्या समाधान गरिदिन्छु भनेर सुकुम्बासीलाई युज गरेर यो देशलाई जसरी चाहिँ थिलथिलो अवस्था बनाए र ती सुकुम्बासीहरूलाई जस्ताको तस्तै त्यहीँको त्यहीँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ सुकुम्बासी आयोग बन्यो, तपाईँको चाहिँ दोहोरो जग्गाको छानबिन समिति बन्यो, भूमिहीन समिति बन्यो। 40 वर्षदेखि समिति बन्दै तर जस्ताको तस्तै राखिएकोले गर्दा अहिलेको सरकारले फास्ट ट्र्याकबाट चाहिँ जसरी पनि यो सुकुम्बासी समस्या समाधान गर्नको लागि अगाडि बढेको छ। तर तपाईँहरू ढुक्क हुनुहोस्, कसैको पनि आम जनताको घर बङ्की बङ डोजर लगाएर भत्किँदैन हजुर। तर जुन खोला किनारमा बस्नुभएको छ, वर्षौँदेखि तपाईँहरू खोला किनारमा बसेर जो सुकुम्बासी हुनुहुन्छ, सक्कली घरबार विहीन हुनुहुन्छ, तपाईँहरू खोला किनारमा बस्नुहुन्छ, वर्षायाममा बाढी आउँछ अनि तपाईँको चाहिँ त्यो बाढीले बिचल्ली कतिखेर त्यो डुबानमा पर्छ त्यो बस्ती, कतिखेर ती घरहरू बगाउँछ भन्ने कुरो टुङ्गो हुँदैन। अनि जहिल्यै पनि तपाईँको हाई अलर्टमा रहनुपर्छ। हेर्नुहोस् त, हाई अलर्टमा सुरक्षा राख्दा राख्दै पनि कतिले तपाईँको अकालमा ज्यान गुमाउनु परेको छ, खोला किनारका बस्ती बगाएर लगेको छ, यो देख्नु भएको छ नि, होइन र? अनि हरेक वर्ष यो खोला किनारका बस्तीहरू यसरी चाहिँ बिचल्ली पार्नु, जनताहरूलाई बिचल्ली पारेर हरेक वर्ष अनि तपाईँको चाहिँ 5-5 वर्षमा चुनाव आउँछ अनि तिनै जनताहरूलाई देखाएर भोट ब्याङ्क बनाउनु त भएन नि, होइन र? समस्याको समाधान एकचोटि गर्नै पर्छ हजुर। त्यसैले गर्दा त्यस्ता खोला किनारमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू जो चाहिँ असली सुकुम्बासी हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्न लागेको अहिलेको सरकारले। अहिलेको सरकारले सुकुम्बासीलाई चाहिँ तपाईँको हटाएर अलिअलि भएको जग्गाहरू पनि तपाईँको चाहिँ हडपेर अनि घरबार विहीन बनाउन खोजेको होइन हजुर। यो ढुक्क हुनुहोस्, कसैले तपाईँलाई भ्रम छर्दैछ भने त्यो भ्रमको पछि नलाग्नुहोस्। कतिले अहिले भनिदिइराखेको होला बालेन सरकारले अब जनताहरूलाई घरबार विहीन बनाउँदैछ, तर त्यो होइन। कतिले भन्दैछ होला, देख्यौ नि घन्टीमा भोट हालिरहेथ्यौ, अब तिमीहरूलाई घरबार विहीन बनाउँछ, त्यो होइन। तपाईँहरूलाई सुरक्षित गर्न खोजेको हो, तपाईँहरूलाई व्यवस्थित गर्न खोजेको हो। जो सक्कली सुकुम्बासी हुनुहुन्छ, तपाईँहरू मारमा पर्नु भएको छ, तपाईँहरूलाई हरेक वर्ष पानी आउँदाखेरि, ठुलो पानी हावाहुरी आउँदाखेरि तपाईँहरू रातभरि सुत्न सक्नुहुन्न, तपाईँहरू आछु आछु भएर बस्नु परेको छ भने त्यस्ता आम जनताहरूलाई सुरक्षित ठाउँमा राखेर उहाँहरूलाई व्यवस्थापन गर्न खोजेको अहिलेको सरकारले। ढुक्क हुनुहोस्, तपाईँहरूलाई घरबारविहीन बनाउँदैन, किनकि व्यवस्थित गर्न खोजेको र सुकुम्बासी समस्या यो देशबाट समाधान गर्न खोजेको। त्यसैले गर्दा सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी पहिचान गरेर मात्रै अहिलेको सरकार अगाडि बढ्छ हजुर। सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासी पहिचान गरेर अगाडि बढ्छ। वर्षौँदेखि यो देशमा तपाईँको सक्कली सुकुम्बासीलाई ओझेलमा पारेर नक्कली सुकुम्बासीहरूले यो देशमा राजनीति गरेको त तपाईँ हामीलाई थाहै छ, कतिजनालाई थाहा छैन होला। तर सुकुम्बासीको नाममा नक्कली सुकुम्बासीहरूले असली सुकुम्बासीलाई ओझेलमा पारेर यो देशमा ठुलो चलखेल भएको छ।
त्यसैले गर्दा ढुक्क हुनुहोस्, अहिलेको सरकारलाई काम गर्न दिउँ। अहिलेको सरकारले काम गर्छ, हरेक जनताहरूलाई आफूले बाँच्ने अधिकार सुनिश्चित गर्छ र व्यवस्थित गर्छ। जो तपाईँ हामी चाहिँ वर्षौँदेखि मारमा परेका छौँ, वर्षौँदेखि तपाईँ हामी चाहिँ त्यही सुकुम्बासीको समस्या लिएर तडपेका छौँ भने तपाईँ हामीलाई अब त्यो तडपाइबाट मुक्त गराउँछ अहिलेको सरकारले। तपाईँ हामी असली सुकुम्बासी छौँ भने तपाईँ हामीले सही ठाउँमा भोलिको दिनमा खोलाले नबगाउने सही ठाउँमा जग्गा पाउँछौँ र लाल पूर्जा पनि पाउँछौँ, किनकि हाम्रो जग्गा बनाउँछौँ, सरकारको जग्गा होइन, तपाईँ हाम्रो जग्गा बनाउँछौँ, हामी व्यवस्थित हुन्छौँ। त्यो जग्गा राखेर भोलि तपाईँ हामीले कारोबार गर्न पनि सक्छौँ, किनकि तपाईँ हाम्रो जग्गा हुन्छ, लाल पूर्जा आउँछ, व्यवस्थित गर्छ अहिलेको सरकारले। तर जो तपाईँ हामीलाई युज गरेर, सक्कली सुकुम्बासीलाई युज गरेर नक्कली सुकुम्बासीहरूले यो देशमा चलखेल गरेका थिए नि, तिनीहरूलाई चाहिँ बन्द गराउँछ हजुर, तिनीहरूलाई बन्द गराउँछ। त्यसैले गर्दा तिनीहरूले यो तपाईँ हामीलाई अहिले भ्रमको खेती छरिरहेका, जो सुकुम्बासीका नाममा सुकुम्बासीलाई युज गरेर जसरी चाहिँ यो देशमा राजनीति गरेका थिए, यो देशमा भ्रष्टाचार गरेका थिए, तिनीहरूले तपाईँ हामीलाई भ्रम छरिरहेका छन्। त्यसैले गर्दा कोही पनि आदरणीय महानुभावहरू जो असली सुकुम्बासी हुनुहुन्छ, जो तपाईँहरू तडपिनु भएको छ, तपाईँहरूले दुःख पाउनुहुन्न। तपाईँ हामी व्यवस्थित हुन्छौँ। अब तपाईँ हामीले साँच्चै आफ्नो जग्गा पाउँछौँ अब, र यो अहिलेको सरकारले तपाईँ हामीलाई व्यवस्थित गर्छ भन्नेमा ढुक्क हुनुहोस्। त्यसको लागि हामी पनि हमेसा तपाईँहरूको साथमा छौँ। हवस् त, जय देश, जय जनता। भिडियो सही लागे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है। फलो गर्नु भएको छैन भने पेजलाई फलो पनि गर्नुहोला। हमेसा तपाईँको साथमा रहनेछौँ।